नापुङ्न यो।
ननी त पूर्वेली छिटो।
हाङ्गुजी आउँछ है।
बेमा।
हेलो, सबैजनालाई स्वागत छ वीरेन भ्लग 30मा। फेरि पनि म उपस्थित भइसकेको छु नयाँ भ्लग लिएर। अनि तपाईँहरूलाई कस्तो छ? म चाहिँ आरामै छु। अहिले म फिलहाल चाहिँ ड्युटी गइरहेको छु। तपाईँहरूलाई ड्युटी जाँदाखेरिको सिन देखाइरहेको छु है। यस्तो बिहानै उठेर ड्युटी जानुपर्छ खाडीमा। सरर जाँदैछु अहिले टक्क। अनि के छ तपाईँहरूको नयाँ नौलो खबरहरू सुनाउनुहोस् होइन। मेरो चाहिँ यस्तै छ, दैनिकी यस्तै चलिरहेको छ। अहिले बिहानै उठ्यो, ड्युटी चलिदियो, फेरि आयो, यस्तै नै चलिरहेछ है। हो, यहाँबाट हामी लेफ्ट टर्न लिन्छौँ। टक्क लेफ्ट टर्न लिइसकेको छु। अनि फेरि यहाँबाट राइट टर्न लिन्छौँ। हामी मेन बाटोलाई नै पछ्याउँछौँ, साइड बाटोलाई होइन। टक्क। आइवा, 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 जेन अल्हम्दुलिल्लाह। अनि सरर अघि बढ्छौँ। अनि यो गाडी छ नि, यो गाडी, यो आँपको बोट, यसको ठ्याक्कै यो गाडीको अगाडिपट्टिबाट चाहिँ कस्तो दामी अरबिक कफीको बास्ना आउँछ कि यहाँनिर बिहान यस्तो दामी अरबिक कफी गनाउँछ नि। बबाल। टक्क सरर अघि बढ्छौँ, अरू बाटोहरूलाई नहेरिकन। सरर यहाँ चाहिँ बाटो अलिक साँघुरो छ कि, पर वरबाट गाडी आयो भने अलिक गाह्रो पर्छ। सरर हामी ओह्रालो झर्छौँ। सरर आमा, यो ओह्रालोमा चाहिँ एकदम मजा आउँछ कि। अनि यहाँ चाहिँ ब्रेक फेलहरू भइदिन्छ कि भन्ने पनि डर हुँदैन, किनकि तेर्सै तेर्सो चाहिँ ब्रेक फेल भयो भने नि यहाँ तल धुलोमा गएर त लडिने हो। खासै साह्रो लडिँदैन भने पनि गाह्रो हुन्छ नि। सो गाइज, टक्क यहाँबाट तेर्सै तेर्सो तेर्सै तेर्सो जाने हो। सुइँ तेर्सै तेर्सो। म फर्स्ट टाइम यहाँनिर जब इन्टरभ्यू दिनु आउँदाखेरि चाहिँ म चाहिँ पैदलै हिँडेर आएको थिएँ कि यहाँनिर। एकदम तातो न तातो घाम थियो त्यतिखेर। अनि त्यो घाम सहँदै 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 फर्स्ट टाइम जब इन्टरभ्यू दिनु आएको थिएँ। म त्यो दिनहरू याद गर्छु, रमाइलो लाग्छ एकदम। So we need to cross to left side and we need to run for a wrong side for a while, just a minute. So here is a lot of crowd. I don't know I can cross or I cannot cross. I cannot cross right now. I need to stop here. So we will wait for a perfect time to cross. So it is a perfect time to cross right now. So I cross it already to my side. Yeah, here is a small bumper. So we will turn to right for our working place. So let's go, guys. उफार्छ अब, मलाई थाहा छ। So finally I arrived to my working place right now. This is the back side of my working place. So now I will join to my work. Maybe it's be too busy here. हेर्नु साथीहरू, म चाहिँ एकदम बिजी भएँ आउने बित्तिकै, त्यही भएर भिडियो नै गर्नु पाइनँ। अनि अहिले चाहिँ हामी टक्क काम गरिरहेको छौँ होइन, साली होइन।
आइसक्रिम पो धेरै भएछ।
साली यहाँनिर बनाउँदैछ आइसक्रिम। हाई भनिदेऊ।
हेलो हेलो, म त देखेको छैन त बरु।
देखेछ किन छैन। म चाहिँ यहाँनिर भाँडा माझ्नुपर्ने छ टक्क। अब भाँडासाँडा टक्क माझेर यस्तो बिजी भएको थियो बिहान, के भन्नु नि, आउने बित्तिकै झोलासोला पनि बिसाउनु नपाइकन। ड्युटी कस्तो लागिरहेको छ?
दामी छ दामी।
दामी लागिरहेको छ।
यो चाहिँ भेनालाई नयाँ लिएको हो नि त। औ यसो बोक्दा त
अनि अघि बिहानै के भयो र तिमीलाई?
यस्तो उठेँ अनि मलाई राति सपनामै त्यस्तो रिगटा चाहिँ चलेको थियो होइन।
ए
अनि रिगटा चलेर म एकचोटि कस्तो उयो चाहिँ भएको थिएँ। अनि फेरि अनि भरे अब जाने बेला भयो, अनि अलार्म बजेर उठेको त यस्तो चक्कर आएर थियो कि म यस्तो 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 भइरहेको थियो, सबै घुमिरहेको थियो। यसो गरेर एकछिन बस्दा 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 गरेँ भएन भएन, उठेँ भएन, यस्तो यस्तो गरेँ भएन। अनि त्यो जति हल्लियो त्यति रिगटा चल्छ क्या फेरि मलाई चाहिँ। त्यो मेरो पहिल्यैदेखिको बिरामी छ क्या। अनि यसो घोप्टो पर्नु मिल्दैन, ठाडो पर्नु मिल्दैन। अनि त्यत्तिकै ब्रस गर्नु गएँ, अनि डर लागेर होला भा लड्छु कि साइकलमा भनेर कस्तो डराउँदै आएको। अनि आएर पनि बस्दा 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 बस्दा
गाह्रो छ परदेशमा, त्यति सजिलो पैसा कमिँदैन।
अनि खै के के यहाँ आएर चिउरा खाएँ, त्यो एउटा सेउ खाएँ, अनि एउटा बक्लावा खाएँ, के के खाएँ, बमिट आउन त्यसो घाँटीमै बमिट आइसकेको छु। खाँदा खाँदा पनि भएन, केही गर्दा पनि भएन। अहिले चाहिँ अलिक ठिक भयो जस्तो भइरहेको छ त्यस्तै त। अनि आज मलाई कस्टमरले करायो, सेटा गरो, त्यो सेटा गरो।
जे जस्तो भए पनि दुःख सुख गरेर काम गरिँदैछ। एउटा
हो म चाहिँ यता बोल्दै काम गर्छु।
कस्टमरले कराउँदै थियो, मैमा थरर काम्दै आइरहेको थियो। अब हेर्नु, काम गर्नुपर्छ होइन, काम अलिअलि सक्ने बित्तिकै यसलाई हल्का बिसाउने अनि हल्का खाजा हानिदिने, बसेर खाने समय छैन। नमस्ते साथीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ होला। मैले चाहिँ आजको बिहानी हाम्रै किचनमा बनेको अर्ग्यानिक ब्रेडबाट सुरु गरेको छु। एउटा टिकटकर दाइले त्यस्तो गर्छ नि होइन,
यतै राखिदिएँ।
महिमाले राम्रो गर्छ। अहिले एकछिनबाट महिमा आएपछि म गर्नु लाउँछु ल।
खाएछ खानु चाहिँ राम्रै, कराएर पनि गाली चाहिँ दह्रो गरौँ मलाई।
महिमाको चाहिँ जाने बेला भइसकेको छ, त्यही भएर म हतार हतार गरिरहेको छु। ऊ गएपछि म एक्लै हुन्छु, गाह्रो हुन्छ। अलिकति अर्डर ढिलो भयो कि गिरी।
मामा
सो अब चाहिँ हामी टक्क काम गर्छौँ, त्यस पछाडि फेरि एकछिनबाट भेट्छौँ। सो अब चाहिँ एउटा स्पानिस लाते बारेत अर्डर आइसकेको छ। स्पानिस लाते बारेत भनेको चाहिँ
स्ट्रबेरी माइगी खाँदा माइगी
स्पेनिस लाते चिसो आइस भनेको, आइस स्पेनिस लाते भनेको है, बारेत भनेको चाहिँ चिसो होइन महिमा? बारेत भनेको चिसो होइन।
चिसो एउटा स्ट्रबेरी।
सो हामी चाहिँ फर्स्ट अफ अल मेजरमेन्ट गरेर कफी पाउडर झार्छौँ ग्राइन्डरबाट।
यो के बनाएको यार चक्लेट केक पनि के बनाएको यो चक्लेट केक?
जर कसले बनाएको? तौलिने पनि औडै छ भने सुरुमा 18.6 देखाउँछ, फेरि निकालेर त्यही कफी हाल्यो भने 18.2 देखाउँछ। ए हावा, ए 19 देखाउँछ फेरि। खासमा यो चाहिँ गर्नु नहुने हो, तपाईँहरूले चाहिँ नगर्नु होला यस्तो चाहिँ। महिमा, अर्डर के छ अरे?
One chocolate cake, one San Sebastian, one cold Spanish latte.
आओ, कसको ऊ आओ यस्तो?
त्यही त भने।
सकिरहेको रहेछ। अर्ग्यानिक कन्डेन्स मिल्क हाल्ने हो होइन? अर्ग्यानिक कन्डेन्स मिल्क हालेपछि, ए महिमा भनिदेऊ त त्यो कस्तो?
के चाहिँ?
नमस्ते।
हँ?
बोला तूने? नहीं, पहले क्या बोला? चल।
बिहानीको सुरुवात कसरी गर्छौ?
आज हजुरहरूको सामुमा आइपुगेको छु।
होइन, त्यस्तो होइन, मजाले उभिएर भन न। हिजो राति भनेको।
आयो, के पो भन्छ?
ए।
आफ्नै घरको मठमा फलेको दुई पत्ता तुलसीको पत्ता।
यहाँ त अर्कै हो, अर्ग्यानिक कन्डेन्स मिल्क।
अनि तपाईँहरू देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण खैकीहरू, तपाईँहरूको बिहानीको सुरुवात कालो कफी र खैकीबाट भयो होला। तर
बस बेटा।
आम्मामो, हेर्नै बाहुबली, महिमा बाहुबली हो नि।
बाहुबली कि यसको म यो गरिदिउँ। एक।
ए, नगर।
अब कति, पाँचचोटि। एक, दुई, तिन, चार।
नगर हौ। अहिले
क्या सीन है, वाह क्या सीन।
हलदार देख्नुभयो? हलदार, हलदार जस्तै। ए, सल्युट हान्नु।
अनि अर्को कस्तो छ फेरि?
न्यादी हाल्नु। मन परी गर्ने है। र यो सकियो। अब यसलाई राम्रोसँग बन्द गर्ने, भरे युज गर्ने, यहाँबाट तुरुरु झार्ने। सो एज बिङ बारिस्टा, बारिस्टा भइसकेपछि चाहिँ सबैभन्दा खुसीको पल चाहिँ यो रहन्छ कि भर्खरै मैले स्पेनिस लाते बनाएर कस्टमरलाई दिएको थिएँ, अनि उनीहरूले चाहिँ यसरी खाएको छ। यहाँसम्म भनौँ कि आइस पनि खाइदिएको छ क्या, चरर चरर पारेर। सुनिरहेको थिएँ यो म्युजिकको चरर पानी होला भनेको, तर यो पारेको रहेछ। र सानी बहिनीले म्याङ्गो जुस पनि एकदमै धेरै सिनिक्कै पारेर खाएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो पल चाहिँ हाम्रो लागि चाहिँ एकदमै धेरै खुसी हुने गर्दछ, विशेष गरेर जो चाहिँ बार एरियामा काम गर्नुहुन्छ अनि उहाँहरूले बनाउनुहुन्छ, अनि यस्तो पलहरू चाहिँ एकदमै धेरै खुसी लाग्ने गर्छ हामीलाई चाहिँ। खुसी भनेको यही हो। साथीहरू, अब चाहिँ रुम जाने बेला भइसकेको छ।
अनि म चाहिँ रुम जाँदैछु। समिरा चाहिँ भित्र आएर बसिरहेछ। समिरा हल्का बिरामी छ, त्यही भएर मैले तपाईँहरूलाई देखाइनँ। सर लागेर म फेरि अब रुम जाँदैछु। अघि आएकै बाटो जानुपर्छ टक्क। ब्रेक पनि सकिन आँटिरहेछ हौ। गाडीहरू आइरहेको छ अनि अहिले नै क्रस गर्नु मिल्दैन। गाडीहरू राम्रो हेरेर मात्र क्रस गर्नुपर्छ। वान मिस्टेक गेम ओभर हुन्छ नि यहाँ त। सो अलराइट साथीहरू, यतिखेर चाहिँ म रुम आइसकेको छु। अनि अब चाहिँ टक्क कपडा सपडा फेरेर खानासाना खानुपर्ने हुन्छ। अनि फेरि के गर्नुपर्ने हुन्छ म अपडेट दिँदै गर्छु है त तपाईँहरूलाई, हेर्दै गर्नु होला। अहिले म फेरि आज अहिले अब के गर्छौँ, सधैँ त हामी सुत्थ्यौँ, आज के गर्छौँ अपडेट दिँदै गर्छु है त। साथीहरू, हामी चाहिँ एकछिन बाहिर निस्किनुको लागि साली भेना निस्किसकेको छौँ।
मलाई त नदेखाउनु है ल, जहिले एउटै लुगामा हिँड्दो रहेछ।
किन? अनि टक्क अब हामी एकछिन डुलेर आउँछौँ। अनि मैमा सिम किन्ने भनेको के भयो?
बन्द थियो, बन्द
बन्द भएर
सबै। हाम्रो खतरा चल्छ त यहाँ।
मस्त छ है तिमीलाई भेनालाई जे पाए त्यही भन्यो हिँड्यो,
आफै जे पायो त्यो भन्दै हाँस्नुहुन्छ मरिमरि होइन, अनि मलाई बनाउनुहुन्छ है भेना।
मन परी भन्छ होइन,
यो हाम्रो भेना साह्रै हावा मान्छे हो,
मन परी।
आफै जे पायो त्यो भन्नु।
अनि हामी चाहिँ जाँदैछौँ, जानुपर्ने ऊ यहाँनिर सिटी सेन्टरमा हो टक्क। अनि साली भेना चाहिँ हिँड्दैछौँ। आज ड्युटी छ, अहिले फेरि आएर ड्युटी जानुपर्ने, जाँदैछौँ है टक्क। हिरो नि अगाडि हिँड्दैछ टक्क।
दुलो त उताको त बन्द गर कि के हो, यहाँ गाडी हिँड्ने मात्रै बनाएको रहेछ नि।
तिम्रो बाल हल्लाइदेऊ त एकचोटि।
हल्लिँदैन हौ, गरम भइरह, गरम भइरह,
हल्लाइदेऊ नि छर्लङ्गै। यो चाहिँ अन्डरग्राउन्ड बाटो हो टक्क। मैमा चाहिँ डराउँछ यस्तोमा होइन,
डराउँदिनँ है भेना म।
लास्टै डराउँछ।
कस्तो
अस्ति मैले छाडेर भागेको थिएँ, रुँदै खेलाउँदै थियो।
कस्तो थर्केको नि हो।
तिमीलाई डर लाग्छ नि यहाँ?
डर लाग्दैन यस्तोमा, के डराउनु।
डराउँछ नि मैमा। अहिले पनि मैले छाडेर भागेँ नि, रुँदै खेलाउँछ हो। अस्ति रुँदै खेलाएको हो कि होइन भन्नु त?
हावाले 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 त्यो परकोमा चाहिँ डर लाग्छ, त्यो परको त ठुलो छ नि त, अस्ति पर हामी छिटो नहुँदो चाहिँ यो त।
अनि सो अब चाहिँ हामी बाटो क्रस गर्दैछौँ। अनि यहाँनिर यो मेन बाटो चाहिँ क्रस गर्नु सक्दैनौँ हामीले, त्यही भएर चाहिँ हामी चाहिँ त्यहाँबाट घुमेर आउँछौँ। Look at this view guys, समतल मधेस मात्र छ है टक्क सिटी सेन्टरको अलिकति। यो फुल राम्रो है,
कस्तो फेरि उयो क्या, व्हाइट पनि रेड पनि।
बबाल है। ए मैमा यहाँ आऊ त।
नछुनु भने
सो अब चाहिँ हामी रोड क्रस गर्दैछौँ। यो चाहिँ इलिगल रोड क्रस हो। त्यहीँ जेब्रा क्रसिङहरू केही थिएन र मात्रै हामीले काटेको हो।
सिसी क्यामेरा पनि रहेछ।
सिटी सेन्टरको बाहिरको ग्राउन्डहरू चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। अनि
नबनाउनु है भेना, अब चाहिँ मार्ला नि भरे।
यहाँनिर फुलकै फुलको बगैँचाहरू छ टक्क। अनि फुलसँग चाहिँ यहाँनिर म भमरा त नभनौँ, म अब यस्तै हो, मै हो। वीरेन पनि यहाँनिर छ टक्क। अनि त्यस पछाडि महिमा अगाडि अगाडि हिँड्दैछ टक्क, डन भएर डन पल्टेर हिँड्दैछ महिमा टक्क।
अनि यो कस्तो थरी थरीको नि, रातो कलरको।
थरी थरी चुरोट खान्छु, थरी थरी रक्सी भन्ने यो भिट्याङको गानाहरू।
यो मनी प्लान्ट हो त होइन नि?
हँ?
यो मनी प्लान्ट त होइन नि?
मनी प्लान्ट यत्रो ठुलो भयो भने त सिटी सेन्टरले दह्रो पैसा कमाउँदैछन्।
त्योभन्दा के कमाउँछ होला र?
ओइ, डन जस्तै देखिरहेछ त।
अँ, उफ। कस्तो साह्रो
सो जाँदैछौँ हामी दुईजना। अब चाहिँ हामी सिटी सेन्टर पुग्न लाग्यौँ। सिटी सेन्टरभित्र चाहिँ सायद भ्लग बनाउन मिल्दैन होला सायद, त्यही भएर हामी क्यामेरा स्यामेरा अफ गरेर भित्र जानेछौँ। अनि के के गर्नेछौँ, यदि मिलेसम्म चाहिँ भ्लग बनाउँछौँ, तर अब नमिले त के गर्नु र होइन र। उनीहरूको रुल्स एन्ड रेगुलेसनभन्दा बाहिर जान मिल्दैन के अरे, त्यस्तै छ। हाम्रो यहाँनिर थोरै काम छ, अनि त्यो कामहरू सम्पन्न गरे पछाडि फेरि पनि हामी फर्किनेछौँ।
एकदम।
एकदम एकदम सही छ है। रेस्टुरेन्टको चेयरहरू सबै खाली छ होइन, अहिले मान्छेहरू त्यति साह्रो छैनन्। सो हामी चाहिँ हिँडिरहेको छौँ दुईजना।
अहिले मार्लो अरे।
सिटी सेन्टरभित्र हिँडिरहेको छौँ। नपुग्न यहाँ।
ननाप्ने क्या, छि।
महिमालाई कस्तो मनपर्ने, कस्तो देखिन्छ।
No, no, no.
यहाँ आउन हौ, लु पछाडिबाटै भयो भने नि यस्तो सुहाउँदैन रहेछ। कस्तो देखिन्छ? टक्क बोक न, बोक न, बोक न, माथि नै काँधमै बोक।
अनि पस्नु पऱ्यो नि यहाँ त।
हँ?
छ्या, भएन यस्तो हावामा।
ल, सुनभन्दा कम छैन, हराइमा डर छैन यहाँ छ है तपाईँहरूको लागि। टक्क।
यसो झलक्कै हेर्दा चाहिँ राम्रो।
यसले कतिको सुहाउँछ यसो? हो, त्यहाँनिर लगाउनु। त्यहाँ सुहाउँदैन रहेछ। तिमीलाई त हिरामतीले त नसुहाउँदो रहेछ।
लेखे।
यहाँ हेर त। ओए, कस्तो सुहाउने।
लेडी।
सो सामान्य गरिब सपिङ गरेर हामी फर्किन लागेको छौँ। महिमा चाहिँ अघि त्यहाँ, महिमाले त धनी सपिङ गरिसकेको छ, मैले चाहिँ गरिब सपिङ गरेको। टक्क।
पर्फ्युम।
चल्दैन, त्यो गनाउने नबोक।
पर्फ्युम त मेरो यहाँ हेर्नु नि, यो ब्रान्डको कस्तो दामी हो कि यो।
अहिले गरिब छौँ के त्यस्तो।
यो यसो हेर्ने मात्रै।
बोक न त नि, भोकको लागिसक्यो।
लु जाउँ, आइए भुँडी पोलेर मेरो चाहिँ रिगटा चलेर फेरि मर्नु।
ल, अब हामी चाहिँ गरिब सपिङ गरेर चल्दिहाल्यौँ होइन, त्यस्तो धेरै केही पनि छैन, बट महिमाको रहर मात्र पुरा गरेको हो।
म यहाँ
के पो किन्ने भन्दै थियौ तिमीले? किनेनौ त?
नतेर्स्याउन भएन।
साथीहरू, बाहिरको मौसम चाहिँ एकदमै धेरै अँधेरो भइसकेको छ। अनि हामी चाहिँ गरिब सपिङ गरेर फर्किँदैछौँ। मेरो पछाडि ठ्याक्कै महिमा छिन्, अनि म अगाडि अगाडि हिँडिरहेको छु। सिटी सेन्टरको यो कम्पाउन्डमा छौँ हामी अहिले। टक्क रमाइलो तरिकाले एकदम शीतल शीतल भइरहेको छ। हिँड्दैछौँ, हिँड्दैछौँ। महिमा, कस्तो भयो त सपिङ?
ओह, रिगटै छ यस्तो सपिङ, यस्तो हावा, केही नपाउने रहेछ।
रमाइलो भयो? हँ?
केही नपाउने।
केही नपाउने? के भनेर केही नपाउने? खोजेको जति त सबै पाउँछ त।
केही पनि पाइएन।
हँ? कस्तो दामी छ त्यहाँ हेर्नु त। आम्मा। माहौल अहिले यस्तो भइरहेको छ टक्क। आइ भनिदेऊ।
गाडीलाई आइहाल्छ।
हाङ्गु चाहिँ आउँछ है?
मेमा।
हँ?
आउँदै छिटो। म त निस्किन
भूत पो निस्किन्छ नि त्यहाँ आधी बाटोमा। हो, भूत आउँछ है भूत। आयो, आयो। डराउँदैछ, डराउँदैछ।
निस्किहाल्यो, निस्किहाल्यो नि।
डराउँदैछ।
के डराउनु हो यस्तो जाबोहरूसँग।
अब त डराउँदैन नि। अघि चाहिँ छाडेर आउनु थिएछ।
छिटो आउनु है।
मुटु ढुकढुक गरेको आउँछ नि भ्लगमा।
छैन हौ,
मुटु ढुकढुक गरेको त आइहाल्छ नि भ्लगमा।
त्यस्तो उज्यालोमा के डराउनु।
चाहिँ रुम आइसक्यौँ अहिले फिलहाल, टक्क रुम आइसक्यौँ। अब चाहिँ हतार हतार रेडी भएर चल्दिनु पर्ने हुन्छ, किनभने ड्युटीमा समिरा एक्लै छ। सिटी सेन्टर चाहिँ महिमाको काम थियो, त्यही भएर गएको हामी चाहिँ। अनि त्यस्तो त्यस्तै भइहाल्यो। सो साथीहरू, हामी चाहिँ हतार हतार ड्युटी आइहाल्यौँ। अनि ड्युटी आएर यसो हेर्दाखेरि सबै घोप्टे युगमा थियो मान्छेहरू चाहिँ, खासै त्यस्तो धेरै बिजी छैन रहेछ। यहाँ चाहिँ समिरा पनि घोप्टे युगमै, अनि यता महिमा पनि घोप्टे युगमै। अहिले भर्खर छिरेको महिमा चाहिँ घोप्टे युगमा। अनि के छ तिम्रो नयाँ नौलो खबर सुनाऊ?
लु हेर अचम्म, नाटक नगर्ने बेसी नाटक।
सन्चै छौ तिमी? सन्चै छौ नि?
छैन सन्चो, म सन्चो छैन हो।
के भएर सन्चो छैन?
तपाईँ डक्टर हो, तपाईँ निको बनाउनुहुन्छ भन्दा।
भनी चाहिँ हेर न त।
भन्नु नआउने खालको बिरामी छ।
महिमा के छ खबर?
मेरो त ठिक छ है, गलेर खुट्टा दुखेर।
खुट्टा दुखिरहेछ?
त्यहाँदेखि यो माइक लानु न
अरू? अरू?
घोचेको घोचेको।
के हो यस्तो डल्लो डल्लो?
ठिकै छ है, खुट्टा दुखेर हो के भइरहेछ।
सबै ठिकै छ नि? सबै ठिकै छ नि?
बिर्सिँदो रहेछ माइक मुखमा लानु भने फेरि।
शुक्रबार मनाएको हेरौँ न, यो आम्मा यस्तो पो गर्छ त शुक्रबार त। आम्मामामा।
हाम्रो
ए जुन छ जुनेली रात छ आज।
हामी त पूर्वेली छिटो,
पूर्वेली छिटो आफै बोली वचन मिठो।
बोली वचन मिठो, माया
हा
छिटो।
के पो भन्छ त्यहाँदेखि फेरि।
राइट, यस्तोलाई पनि राइट भन्छ र? यस्तोलाई पनि राइट भन्छ र? आ
यो ड्युटीदेखि रुम गएको भन्छ है, राइट भन्दै।
राइट त अर्कै हुन्छ खतरा। म के चाहिँ कुनपट्टि? म कता हिँड्दैछु? साइकलमा।
तिमीलाई केमा हिँड्दैछौ भनेर सोधेको हो।
के भने त बुझिनँ त अनि।
कता हिँड्दै हुनुहुन्छ अरे?
कता?
अगाडि पछाडि
कुनपट्टि हिँड्दै हुन्छ अरे?
अगाडि हिँडिरहेको छु।
अनि बिचमा को छ?
बिचमा ढोइ ढोइ मै।
बिचमा म छु। मेरो नाम चाहिँ महिमा हो।
जाडो भयो।
बान्तबारै।
आफू आफू ज्याकेट लिएर तातो भएर हिँड्ने, मलाई चाहिँ ज्याकेट पनि नल्याइदिने होइन।
आज कस्तो हतार मेरेकै भेनाले किन नल्याउनु भएको ज्याकेट दिदीको भेना?
ए
आफ्नो चाहिँ बोक्नु नबिर्सिने अनि अर्को चाहिँ बिर्सिने।
लु
किराँतीहरूको देउ देउता।
त्यो चाहिँ पालम होइन, त्यो पालम हो।
ए हाम्रो साकेलामा त्यही भन्छ नि, तर मलाई त्यो आउँदैन क्या।
तर त्यो पालम त होइन नि त।
देउ देउता त्यहाँदेखि के पो भन्छ, म एउटा त्यो आउने।
अ छु छु छु।
के बाज ए होइन हौ, के पो त्यो मेल्ला राईको त के पो त्यो एउटा।
ए त्यो पहिला चलेको बिर्स्यो नि।
धोके धोका दियौ धोके। के भन्छ?
आयो।
त्यो सबसे त्यहाँबाट चलेको होइन? के हो त्यो गीत त?
त्यो गीतै बिर्सेछ।
धोकाको खेती, ए होइन त्यो त धोकेबाज हौ तिमी भन्ने।
त्यो त अर्कै अनि गीत गाउनेलाई त एउटा आउँदैन फेरि।
त्यही त।
के छ दिउँ तिमीलाई मैले। यो चाहिँ अलिक सास बढेर यस्तो भएको कि फेरि साइकल कुदाउँछ।
कोसेली भनेर
कोसेली भनेर ल्याएको थिएँ दुई थोक दुई थोपा आँसु सकियो छल्केर। यो साइकल पेलेर गाह्रो भएर मात्रै र खतरा छ नि स्वर फेरि।
मलाई
दिल यो मेरो दिल किन ढक ढक गर्छ, नाचु भन्छ गाउँ भन्छ साह्रै चर्चा गर्छ, नाचु भन्छ गाउँ भन्छ साह्रै चर्चा गर्छ।
हिजोको 300 पनि लेख्नै बिर्सिरहेको रहेछ।
के को 300?
त्यो चौचौको।
अहिले हामी मकुरामको सिसिटिभी आयो।
आहा, मकुराम सिसी क्यामेरा लगाया।
किधर है
कब लगाया सीसी कैमरा? अच्छा अच्छा अच्छा।
मैं आई मैं आई ओ
ओ कल आएगा आदमी काम।
सो अहिले चाहिँ हामी भर्खरै बाटोको यहाँ दोकानमा आइसकेको छौँ। अनि यहाँबाट चाहिँ हामी के के मालहरू लानेछौँ है, सामानहरू।
निम्की आया
अनि
पता है मेरे को ये कितना है?
उयोहरू भइरहेछ।
200।
एकदम धेरै रमाइलो भइरहेको छ होइन, गानाहरू पनि सुन्दै आइराख्नु भएको छ तपाईँहरूले।
इतना देता फिर एक साथ।
अनि आज चाहिँ म चाहिँ म्युट बसेर यिनीहरूलाई गानासाना गाउनु लागेको छु है। कस्तो लाग्छ तपाईँहरूले कमेन्ट गरिदिनु होला है। अनि यहाँ चाहिँ माल पानीहरू हेर्दैछन् समिरा।
एउटा एउटा 50 रुपियाँ अरे एउटालाई हो राम।
यहाँ 50 को भन्दा अरू मुनिको त केही छैन यहाँ। त्यो ब्रेक जस्तो नै हुन्छ क्या स्टेट गर्दा। के भयो बिजुलाई? चेपो के हो? कहाँ छ बिजुली? नाटक गर्छ क्या हो? साइकल लडिहाल्छ फेरि किचरमा छ है। खासै जाडो भएन तर खासै जाडो छैन। चाबी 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 त मसँग त छैन। यो मोजा फ्याँक्ने अर्को जुनीमा पाप लागेर म आउँछ। अर्को जुनीमा, यो जुनीमा मलाई को कसले सताएको छ सबैलाई म पुलिस भएर आएर केटी जिस्काउने बाटो बाटो हुन्छु। यस्तो सिर्कुना हाल्छु म। गरिदिँदाखेरि भेला भेला सिर्कुना त तिन ठुन्डा तिन ठुन्डा होइन, त्यो बाँसको हरियो कलिलो यस्तो हिर्काउँछ नि। भेनालाई पेट बाटोमा हान्दै जिस्काउँछ नि, केटीहरू जिस्काउँछ नि। म त्यस्तोलाई यस्तो हिर्काउँछ सिर्कुनाले। जति पनि कस्टमरले हेर्दै बोल्छ तिनीहरूलाई पनि, तिनीहरूलाई चाहिँ कुट्दिनँ, म चाहिँ ओनर हुन्छु। अनि त्यसरी त्यस्तो होइन, तिनीहरूलाई स्वर्गमा भेट आउँछ, तिनीहरू स्वर्गमा आउँदैन होला। तिनीहरू के को स्वर्ग आउनु, नर्क आउँछ।
है साथीहरू, अहिले चाहिँ हामी रुम आइसकेको छौँ। अनि महिमा चाहिँ आफ्नो रुममा पसिसकेको छ भने समिरा र म आफ्नो रुममा आइसकेको छौँ। र आज अहिले एकछिनबाट हामी अपडेट दिँदै गर्छौँ। अहिले चाहिँ हामी पनि यहाँनिर फेरबदलहरू गर्नुपर्ने हुन्छ। सो तपाईँहरूलाई अहिले एकछिनबाट भेट्ने बाचा गर्दछु है। सो मैले समिरालाई चाहिँ मार्केटबाट एउटा भेस्ट ल्याइदिएको, कस्तो देखिएको छ साथीहरू हेर्नु त, यता फर्क त, कस्तो छ, राम्रो छ? आमै आमै मरी ए आमा, भयो भयो, ल ल भयो भयो भयो। सो हाम्रो चाहिँ खाना रेडी भइसकेको छ, हामी खाना खानुतिर लागेको होइन। महिमा के छ तिम्रो स्पेसल? महिमाको चाहिँ के छ भन्दाखेरि यहाँनिर मुजुक नदुखाउने खालको छ, यसको चाहिँ टक्क अब महिमाले मुकबाङ भिडियो बनाउँछ, हामी चाहिँ खान्छौँ। सो हामीले चाहिँ खानासाना खाइसकेको छौँ।
परेन खानु लागेको। यो भेनाको नयाँ के हो भेना?
अनि कस्तो लाग्यो त यसो म तिम्रो सानो यसो इन्टरभ्यू ल्याउनु थाहा भएन।
माइक्रोफोनमा।
What is this?
ल के छ तिम्रो नयाँ नौलो खबर ल?
के हो यो?
उङ्कालाई चाहिँ लाजी लिसाङ खाराङको।
के भनेको त्यो?
उङ्कालाई चाहिँ लाजी लिसाङ खाराङको।
पागल जस्तै गर्ने, पागल जस्तै गर्ने।
ओङ्काची डेमसारो।
डेमसारो डुङ्गे हौ इन्ता।
के भनेको त्यो?
डेमसारो डुङ्गे।
डुङ्गे?
डुङ्गे भने खाने के अरे?
हामीले चाहिँ भर्खरै खानासाना पनि खाइसकेको छौँ। यो भुजा र चाउचाउ खुवाइ चाहिँ धेरै भइरहेको छ, किनकि उयो भइरहेको छैन, ए उयो भइरहेको छैन कि
के भइरहेको थिएन?
के भुजा धेरै खायो भने त पछाडि पो हुन्छ अरे त।
है।
दिँदिनँ।
ओङ्काची डेमसारो लिक्सन खाराङको। माक्छा माक्छाची।
डेमसारो डेमसारो। इप्पाइ देश इप्पाइ देश भन्ने जापानिज पनि बोल्नु।
माक्छाची ओङ्कुची डेमसारो।
उनकालाई चाहिँ मुन्ने माछा।
कोखान टाइम छैन।
होइन, के पो अरे, माछा आचिचिक डुङ्गे, ए आचिचिक आराखा डुङ्गे।
के भनेको चाहिँ?
त्यत्रो राई भाषा आउँदो रहेछ, लिम्बू भाषा चाहिँ एउटा दुईवटा
आराखा।
अलिअलि उयो खा के अरे, आचिचिक भनेको त लिम्बू नै हो त।
बोल्नु।
आचिचिक भनेको त त्यो त मैले पो मिलाएको त रहेछ। आराखा डुङ्गे भनेको अब लिम्बू भाषाबाट भन्नु पऱ्यो भने चाहिँ ज्वाइँलाई त के पो भन्छ बिरेन?
आराखा।
पाङ्मी।
पाङ्ला पाङ्ली भनेको चाहिँ के भयो?
पाङ्मी।
पाङ्ली भनेको बुहारी भनेको।
बुहारी हो।
पाम्ली आचिचिक सिजावा चोक्ते।
सिगारे झारे निस्क्यो।
के भन्छ? अनि के आउँदैन त नि।
कस्तो नसकेको नि बोल्दा।
अनि मामलाई तक भन्छ, अनि सब्जीलाई सुम्बाक भन्छ। तक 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 के तक सुम्बाक के सुङ्गी।
तक त्यो भोलाई त के भन्छ? याक्तु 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 भन्छ।
याक्तु मुन्ने मुन्ने याक्तु याक्तु। आजिजिक आजिजिक हाल हाल
भेजा च्याप्तु पुरा हो होइन? के भन्छ?
फेजाले च्याप्तुङ।
फेजाले च्याप्तुङ। थेचोक भाभी, थेचोक छ भाभी।
थेकेचोक बाबे।
ए थेचोक।
थेकेचोक बाबे।
थेके चेक थेके के अरे?
थेकेचोक बाबी।
थेके चेक भाभी।
थेकेचोक बाबी अहिले फेजाले छ्याप्तुङ। थेपो खेबे।
ल आल्ल चाहिँ आइनबा मुन्छ इतिन आके लरे सामरे कमेन्ट उम्पा उम्पा निवा मेमो सेमेने बङ आज आनले नङ सब्स्क्राइब चोगामे बङ्ग इन्के अनिगे परिवार मु ते इन्ने।
लरे लरे। एमके।
फाइनली हामी चाहिँ खानाहरू खाएर पनि सक्यौँ होइन, अनि एक दुई मिनटको वार्तालाप गरेर पनि सक्यौँ। अब चाहिँ हाम्रो भ्लगलाई चाहिँ यहाँ एन्ड गर्न चाहन्छौँ। तिमीहरू दुईजनाको राय सल्लाह के छ? अब एन्ड गरौँ त भ्लग?
गरम गरम सुतम अनि एन्ड गरौँ सुतम।
आजको हाम्रो भ्लग त निकै लामो छ,
एन्ड गरौँ।
निकै लामो छ।
हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। भेनाको नयाँ ट्राइपड पनि आएको छ, नयाँ यो पनि आएको छ।
क्यामेरा अनि क्यामेराको क्वालिटीलाई चाहिँ इग्नोर गरिदिनु होला। अब नयाँ
क्यामेराको क्वालिटी सोही बादेन सोही बादेन नयाँ आउनेछ।
नयाँ अब अलिक पछाडि नयाँ आउनेछ।
त्यसो भन्दै ल तिमीहरू दुईजनाले बाई बाई भनिदेऊ त ल।
Bye bye.
अनि ल अब चाहिँ के हो?
टेक केयर एभ्री वान भन,
त्यो कसरी टाँसे गर्नु?
टेक केयर एभ्री वान भन।
Take care everyone, bye bye, see you in next vlog.
Take care everyone, bye bye,
Okay, So हामी अर्को भ्लगमा फेरि पनि भेट्नेछौँ।
see you again, bye bye, tata.
आजको भ्लगलाई चाहिँ यहीँ अन्त्य गर्न चाहन्छौँ। ओके, यसो भन्दै bye bye, take care everyone. Next vlog next भिडियोमा हामी फेरि भेट्ने बाचाको साथ लाग्यौँ है।
यसो भन्दै।